आज चाहिँ मैले बेबी क्यारी यो लिएर आएको छु है। प्रेग्नेन्ट हुनुहुन्छ भने काहीँ देखिहाल्नु भने किनेर राख्नुहोस्, डिपोजिट गरेर राख्नुहोस्। डिस्चार्ज गर्नको लागि यो अनिवार्य चाहिन्छ बेबी क्यारी। तपाईँहरूले पनि ख्याल गर्नुहोला, जुन दिन तपाईँहरूलाई डिस्चार्ज हुन्छ त्यो दिन चाहिँ तपाईँहरूले अनिवार्य लानुपर्ने हुन्छ है त। ल म चाहिँ हस्पिटल आइसकेँ। मेरो बेबी र बिग बेबी चाहिँ आरामै गरिरहेको रहेछ। ठिकै छ नानी? Big baby, small baby, big baby. हस्पिटलबाट चाहिँ अब हामी डिस्चार्ज हुन आँटेको। यो बच्चालाई यहाँ बोकेर टक्क यहाँ मिलाउँदैछु। यो चाहिँ डिस्चार्ज हुँदाखेरि अनिवार्य हुनुपर्छ यो है। यो भनेर डिस्चार्ज गर्दैन, डक्टरले रिफरै गर्दैन। चाहिँ सबै कुरा चाहिँ आमाको बच्चाको एभ्रिथिङ ओके भएपछि मात्रै यहाँ डिस्चार्ज गर्छ। त्यही भएर हामी ओके छौँ। अब बच्चा जन्मको हस्पिटल चाहिँ हाम्रो एड्रेसभन्दा धेरै टाढा थियो र अब चाहिँ यो सेन्ट्रल साउदीमै अपोइन्टमेन्टहरू दिएको छ, कुन कुन दिन जाने, के के गर्ने र आमाको ड्रेसिङहरू गर्नु, स्टिचहरूको लागि, स्टिच निकाल्नुको लागि त्यहाँको अपोइन्टमेन्ट दिएको छ। त्यहाँ हामी जान्छौँ र के के चेक गर्नुपर्ने, कुन कुन डक्टर देखाउनु पर्ने सबै त्यो चाहिँ हामीले दिएको छ। अब जति पनि भ्याक्सिनहरू हाल्नुपर्ने बच्चालाई आमालाई सबै अब सेन्ट्रल साउदीमै हुन्छ। सबै के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने, अपोइन्टमेन्टहरू हामी लिनै नपर्ने सबै चिज चाहिँ यस सुत्केरी र प्रेग्नेन्सी सम्बन्धी चाहिँ हस्पिटलले धेरै राम्रो बिहेभ गर्दो रहेछ। तर तपाईँलाई म भन्छु भाषा चाहिँ जान्नै पर्छ, किनकि यता मेरो मिसेस पनि भाषा बोल्न जान्दैन। भाषा बोल्न जान्यो भने धेरै सहज हुन्छ तपाईँको श्रीमानलाई, तपाईँको श्रीमतीलाई, सबैलाई चाहिँ सहज हुन्छ। ल्याङ्ग्वेज चाहिँ फोकस गर्नु होला है, जो कोहीले पनि धेरै गाह्रो हुन्छ ल्याङ्ग्वेज जानेन भने है त। हिँड न बच्चा बोकेर, ल इन्ट्री गर न बच्चा बोकेर।
ठिकै छ, म त हिँड्न ओर्न सक्नु भइसक्यो। कति दिनपछि देख्दा त कस्तो
बधाई छ भाउ।
ल हिँड।
अनौठो लाग्दो रहेछ।
क्युट देखेको।
ल जाउँ भित्र, ल हिँड भाउजू हिँड।
कति दिनपछि भेट भयो।
ल हिँड हिँड।
बधाई छ दाइ भाउजूलाई,
ल धन्यवाद मेरो भाइ, धन्यवाद।
भतिजीलाई पनि welcome.
ल
दुई खुवाउनु पर्छ भन्नु त पर्दैन भनेको।
भित्रै कोठाभित्र फोन, यहाँ हल्ला हुन्छ।
कस्तो म बाहिर जुत्ता छ मेरो।
हिँड न जुत्तीसँग हिँड्नु केही हुन्न।
के गरे यस्तो?
है ल।
ल
ठुलो हुन्छ नानी।
कसको कोठा जस्तै हो भएछ।
ठुलो हुन्छ नानी।
कसको कोठा जस्तै,
के ए छुरी चाहिन्छ है भाइ? लिएर आऊ त बहिनी।
ल
उयो बातीको पनि फुटाउनु पर्छ है यो बेलन।
नानी झर्छ।
कसको कोठा जस्तै देखेछ।
मैले कहाँ पो राखेको थिएँ? मैले कहाँ पो राखेको थिएँ फुटाउनु? ए यहाँ छ। दुईजनालाई welcome गऱ्यो, आमालाई बच्चालाई। यसो सानो केक काटिदिएर एउटा खुसियाली मनाऊँ भनेर चाहिँ सानो केक काटिदिउँ भनेर मात्रै, एउटा यसो आमालाई पनि भित्र छिर्दाखेरि फ्रेस होस् भनेर मात्रै यसो केक काटिदिएको।
गर्नु सँगै गर्नु।
धेरै दिनको दुःखपछि एउटा यसो केक खाएर गुलियो मनाऊँ भनेर मात्रै है। माथि जान्छ है।
हाँस्न मिल्छ।
कस्तो लाग्यो त अनि? ठिक छ नि?
कसको रुमभित्र छिरे जस्तो लाग्छ।
हेर्न आशा घाउ हुन्छ है। ल है।
बसेर बसेर गर्नु।
क्यामेरामा त पुरै वा दामी आयो ल, बब्बाल हो। ल टक्क ल, अहिले चाहिँ पक्का बबाल भयो ल, दामी।
Thank you so much. ल म त यस्तो त सोचेँ।
ल सेलिब्रेसन सेलिब्रेसन सानो सेलिब्रेसन मात्रै गरेको।
ल thank you है।
बुढाले सरप्राइज दिनु त खासै जान्दैन, यसो सानो यसो खुसियाली भने। यो त 3 दिन भयो भने भाइ बेलुन फुटेर कति फुट्यो फुट्यो, 50वटा बेलुन पुगेको
ल thank you बुढालाई सरप्राइजको लागि। म त एक्सपेक्ट नै गरेको थिइनँ साँच्ची भन्नुपर्दा, कसको रुमभित्र पसे जस्तै फिल भयो।
हो। ल काट केक अनि अलिअलि सबैलाई चाहिँ है सबैलाई अहिले चाहिँ पक्का बबाल भयो। ल दामी।
Thank you so much. लु म त यस्तो त सोच
अब सेलिब्रेसन सानो सेलिब्रेसन मात्रै गरेको।
के गर्नु खोइ त अनि ऊ चाहिँ
ल 19 ल हाम्रो हस्पिटलको चाहिँ नि बसाइ पनि रमाइलो हो। 19 दिनको अन्तरालमा चाहिँ हामी घरमा आएर एउटा सानो केक काटेर एउटा सानो यसो खुसियाली स्मरण होस् र माइन्ड पनि फ्रेस होस्। 19 दिन हस्पिटल बसेको दिमाग चाहिँ चाहिने गोबरै भएको छ, त्यही भएर बाहिर निस्किँदा हावा पनि खाएर चट्ट चट्ट आनन्द एउटा गुलियोले चाहिँ माइन्ड फ्रेस गर भनेर एउटा केक काटेको छु। एउटा बुढीलाई चाहिँ म केक खुवाउँदैछु। ल बुढी है, अब 3जना भएको छौँ है, खाउनु खाऊ पुरै
बस।
भयो।
खाउ न हौ। ल मलाई सानो खुवाइदिउँ अनि अब सबैले अलिअलि।
ल कङ्ग्रेचुलेसन्स छोरीको बधाई।
ल आमालाई पनि कङ्ग्रेचुलेसन। ल बहिनी यसलाई काटेर आँखामा कति रहेछ
चिजमा भेटेछ क्या केक ए
ल पपर के
ल भाउजूलाई बधाई छ है, शुभकामना।
ल धन्यवाद भाइ, धन्यवाद
अनि दाइलाई चाहिँ होइन
यता हात त हेर्दै भएको छैन भाउजूले।
हातै त
धेरै धेरै शुभकामना।
धन्यवाद भाइ।
ल शुभकामना प्रदान। हाम्रो घरमा चाहिँ सबै फ्यामिली बसेर एउटा सानो केक काट्यो।
यो डिस्चार्ज कति भनेको थियो उयो के चेक गरेको थिएन?
कसलाई के के
ए अँ जुसहरू
कस्तो दामी। के एप्पल जुस हो भाइलाई?
म्याङ्गो
हजुरलाई जुसै हालिदिनु, हजुरले जुसै हाल्नु।
बाक्लो मिक्स अचार बहिनीको रेसिपी।
हजुरलाई
धेरै धन्यवाद हाम्रो भाइ र बहिनीलाई यति मिठो पुलाउ मासुको लागि। अनि यो अचार देखेर चाहिँ मलाई यहाँ मुखमा पानी आइसक्यो, तर खानै डर लागिरह।
त्यही तपाईँ बियर खानु ल।
ल हुन्छ, यहीँ हान्दा पनि हुन्छ। ल बाउ बन्नेको बियर खानु, बाउले मात्रै खान्छ, अरू कसैले खाँदैन भाइ बहिनीहरू।
चिसो।
बाउको रेस्पोन्सिबिलिटी चाहिँ अलिक कम भयो यहाँनिर।
ल उहाँको छोरी, मेरो पनि छोरी र भाइ बहिनीहरूलाई खटेर बनाएको परिकार खाँदैछौँ।
ल आज हामी चाहिँ हस्पिटलबाट घरमा आएको दिन टक्क मेरो बुढाले चाहिँ बेबीको लागि बेड लिएर आउनु भएको छ। यहाँ ओपनिङ हुँदैछ बेडको चाहिँ एकदम बिजोग तरिकाले।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we could be okay. Okay, maybe you could be the change I need today. I promise that I've